नमस्ते साथीहरु, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हामीले चिकेन म:म सजिलोसँग घरमै बनाउन सिकौँ है त। यस्तो भयो साथीहरु, मैले बनाएर रेडी गरेर अगाडि सजाएको छु म:म। यो झोल म:म हो है। यसको झोल म:मको रेसिपी चाहिँ मैले पहिल्यै राखिसकेको छु। हामीले पहिला यसलाई किमा म्यारिनेट गर्नुपर्छ। हामी चाहिँ यसरी हरियो प्याज अनि चिकेन 1 किलो, हरियो प्याज अलिकति, अनि त्यसपछि काटेको प्याज, लसुनको टुक्राहरू थोरै बन्दा, अनि जिरा, खुर्सानी, सुकिया खुर्सानी थोरै राखेर सबै मसलाहरू रेडी गर्नुपर्छ। अनि हामी सबै मसलाहरू अदुवा लसुन ठिक्क पेस्ट मिलाएर राख्नुपर्छ। फेरि अलि धेरै भयो भने चाहिँ यसमा अलिकति तितो तितो खालको टेस्ट आउँछ। अनि हामी यो सबै मसलाहरू सबै हामीले अदुवा लसुन एक एक चम्चा सब मसलाहरू मिसाएपछि अब हामीले यसलाई झानिदिन्छौँ ट्वाक्क पारेर। मसलाहरू सबै भिज्ने गरी हामी ज्वाइँ पारेर झानिदिनु पर्ने हुन्छ यो किमालाई। अनि हामीले किमालाई अब यसरी झानिसके पछाडि अब हामीले यसलाई मोल्छौँ मजासँग। यसले हातैले मोल्दाखेरि चाहिँ एकदम राम्रो हुन्छ, भित्रभित्रसम्म मसला पस्छ। अनि हामी एकदम आनन्दले एकदम भित्रभित्रसम्म मसला जाने गरी हामीले हातले मोल्छौँ। पन्जा लगाएर चाहिँ खासै मेसो मिल्दैन हामीलाई चाहिँ, अनि त्यही भएर हामीले हातले मोलेको छौँ। अब कतिजनालाई फेरि हातले मोलेको भन्नु होला, हातले पनि सफा गरेपछि राम्रै हुन्छ, के पनि हुन्न, खाने हातले नै हो होइन। यसलाई भित्र मसला जाने गरी मोल्नुपर्ने हुन्छ। अनि यो किमा मोलिसकेपछि हामीले किमालाई चाहिँ मजासँग रेस्टमा राखेर अनि फेरि हामीले पिठोको प्रोसेसतिर जानुपर्ने हुन्छ। यो चाहिँ भित्रै मसला जाओस् भनेर एकदमै चारैतिर उल्टाइ पल्टाइ गरेर नुनहरू अनि जिरा धनियाँ के के कम भएको छ सबै चिज मिलाई मिलाइकन हामीले यसमा हालेर एकदमै आनन्दले यसलाई मोल्नुपर्ने हुन्छ। नआत्तिएर हतार नगरेर मोल्नुपर्ने हुन्छ। यस्तो भइरहेछ हेर्नु त, किमा मोल्दा मोल्दै कस्तो राम्रो भएको छ। चिकेन म:म घरमै बनाएर खान चाहिँ एकदम हेल्दी अनि टेस्टी पनि हुन्छ। हजुरहरू पनि बनाएर खाने ट्राई गर्नुहोला। अब यसलाई रेस्टमा छोडिदिएर अब हामी पिठो मोल्नतिर जान्छौँ। हामीले मैदालाई यसरी लिक्छौँ अनि थोरै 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 पानी राखेर हामीले यसलाई बिस्तारै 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 मोल्नुपर्ने हुन्छ। नहतार गरेर थोरै थोरै पानी राख्दै मोल्नुपर्ने हुन्छ। बट यो मेरो बसको कुरा होइन, यो चाहिँ त्यसैले मलाई चाहिँ यहाँ हेल्प गर्नुभएको छ एकदमै मजासँग मोमोको पिठो मोल्नुको लागि। Thank you हजुरलाई। अनि हामी एकदमै थोरै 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 पानी राख्दै मोल्दै पानी राख्दै मोल्दै गर्नुपर्छ, हतार गर्नु चाहिँ हुँदैन। म:म चाहिँ म आफैलाई फेरि बनाउन नै आउँछ है, मलाई बनाउन आउँछ म:म। पिठो मोल्न चाहिँ अलिकति गाह्रो हुन्छ, त्यसैले पिठो मोल्न चाहिँ म सकिनँ। यो पिठो मोल्न चाहिँ अलिकति बलियो हात भएको मान्छे नै चाहिन्छ। Thank you मामा हजुरलाई। अब हामी बिस्तारै बिस्तारै यो पिठो मोल्दा हतार नगरिकन थोरै हामीले यो पिठो मोल्नुभन्दा मैले पहिला भोइस दिँदा चाहिँ बिर्सेछु, थोरै तेल राखेर अनि हामीले यसलाई मोल्नुपर्ने हुन्छ। थोरै थोरै तेल राखेर मोल्यो भने चाहिँ अनि यो एकदम सफ्ट बन्छ। अनि हामीले यो पिठोलाई पनि मोलिसके पछाडि यत्तिको हुन्छ, यो मोलिसकेपछि यत्तिको हुन्छ। अनि यसलाई अलि बेसरी भुइँमा राखेर त्यो सफा गरेर त्यहाँ राख्नुपर्छ, मजासँग मिच्नुपर्छ। आनन्दले बल लगाएर के हतार नगरिकन एकदमै थिची थिची मोल्नुपर्ने हुन्छ। अनि यसलाई चारैतिरबाट मोल्दै उल्टाइ पुल्टाइ उल्टाइ पुल्टाइ गरेर मोल्नुपर्ने हुन्छ। यसलाई मोलिसकेपछि अनि हामीले थोरै फेरि तेल माथिबाट लगाएर सफ्ट होस् पिठो भनेर हामीले यसलाई चारैतिरबाट यसरी यसरी फोल्ड गर्छौँ क्या, यताउता पल्टाउँछौँ। अनि हामीले यसलाई एकदमै हावा नजाओस् भनेर कतिजनाले यस्तो गर्नुभएको छ होइन, कतिजनाले छोपिदिनुहुन्छ पनि होला प्लेटले। अनि हामी चाहिँ यसलाई प्लास्टिकमा हालिदिन्छौँ कि यसरी प्लास्टिकभित्र हालेर अनि हामी यसरी छोपेर प्लास्टिकभित्र हालेर छोपेर अनि राख्छौँ। छोपिसकेपछि सफ्ट हुन्छ है। अनि हामीले यसलाई आधा घन्टा एक घन्टा रेस्ट गरिसकेपछि अब हामीले यहाँ म:म बनाउनको लागि बेल्न स्टार्ट गरेको छौँ। जति ठुलो तन्काई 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 ठुलो पारेर हामीले यसलाई बेलिदिन्छौँ। ठुलो ठुलो पार्दै तन्काउँदै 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 बेलिसके पछाडि अहिले हामीलाई यसलाई काट्नको लागि सजिलो हुन्छ। अनि बेलेर ठुलो पारिसकेपछि अब हामीले यसलाई गिलासले काट्छौँ सानो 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 पारेर। अनि त्यसपछि यो धेरै निस्किन्छ नि त एकैचोटि, अनि सजिलो हुन्छ। यसरी कसले गर्नु भएको छ, यो चाहिँ मलाई हाम्रो लाप्पाले सिकाएको मेरो साथीले है। यसरी नै काट्नुपर्छ, फास्ट फास्ट हुन्छ है। एउटा एउटा बेलनामा बेलेर त कहिले सक्नु, यसरी भयो भने त एकैचोटि कति धेरै म:म बनाउने त्यो रोटीहरू बन्छ भनेर यसरी सिकाएको थियो लाप्पा। Thank you. कति कुराहरू त हामीले साथीहरूसँग सिकिन्छ कि, हेर्नु न यस्तो मलाई आइडियै थिएन, एउटा एउटा बेल्थ्यो होइन। अनि मेरो साथीले चाहिँ यसरी राख्ने अनि त्यसपछि मजासँग बेल्ने अनि त्यसपछि निकाल्ने, कति धेरै एकैचोटि आउँछ। अनि फटाफट फटाफट म:म बनाउनु सजिलो हुन्छ, एउटै साइजको पनि हुन्छ। एउटा एउटा बेलो कोही सानो हुन्छ, ठुलो हुन्छ, कोही कचाकचुक पर्छ, कोही के हुन्छ है। यसरी बेलेपछि त एकै नासको एउटै सफ्ट भएर आउँछ, कस्तो राम्रो भएर आउँछ हेर्नु न, गोलो गोलो। अनि हामीले मोमो बनाउने बेलामा चाहिँ ठिक्क किमा मुखमा अट्ने जस्तो हुन्छ। अब हामीले बनाउन स्टार्ट गऱ्यौँ, यस्तो हुन्छ। यो चाहिँ मजासँग बनाउन कति साथीहरूलाई इजी लाग्छ, कति साथीहरूलाई गाह्रो लाग्छ, तर यो चाहिँ हामीलाई एकदमै इजी लाग्छ। फटाफट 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 बेल्नलाई। अनि हामी यो पिठोहरू धेरै काटेर अनि अलिक हल्का तेल नलाएर राख्यो भने त अलिक जम्ने पनि सम्भावना, जम्दो पनि रहेछ, सम्भावना भन्दा पनि जम्दो रहेछ। हामीले पनि त्यो चिजहरू फेस गऱ्यौँ। अनि यसरी मोमो बनाउने चेप्टो चेप्टो खालको मोमो चाहिँ को कोलाई बनाउन आउँछ। हामी चाहिँ यस्तो फटाफट फास्ट बनाउने भनेर यस्तो डल्लो खालको मोमो बनाएको। हेर्नु है त, हजुरहरूले पनि सिक्नु होला। यसलाई चाहिँ माथि फोल्ड गर्दाखेरि चाहिँ एकदम राम्रोसँग ध्यान पुऱ्याएर गर्नुपर्छ, होइन भने फेरि माथिबाट जुसी जुसी टाइपको रस चुहिन्छ। यसलाई यसरी औँलाले, बुढी औँलाले भित्र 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 ठेल्दै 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 हामीले यसलाई यस्तो गरेर बन्द गरिदिनु पर्ने हुन्छ मुखलाई। अब हामी बिस्तारै बिस्तारै नहतारिएर हामी बनाउँदैछौँ। एकदमै ध्यान दिएर गर्नुपर्ने हुन्छ यो। एकदमै आनन्दले हतार नगरी बनाउँदैछौँ। यसलाई पिठोहरू एकैचोटि बनाएर राखेको भएर अलिकति जमेको पनि थियो, हामी बिस्तारै बिस्तारै गर्दैछौँ। यसरी घरमै चिकेन मोमो बनाएर खाँदाखेरि चाहिँ आफ्नो हेल्थलाई पनि एकदम राम्रो हुने, अनि आफै बनाएको भए पछाडि दुई चार पिस अलि धेरै खाउँ न भन्दा पनि असर नगर्ने। हाम्रो मोमो यसरी रेडी भयो है। यस्तो डल्लो डल्लो भयो। भिडियो यतापट्टि साइडमा फर्केको रहेछ, फेरि यता गर्न मलाई अल्छी लाग्यो, त्यति गरेँ मैले। मोमो चाहिँ यस्तो भएर रेडी भयो साथीहरू। यी हेर्नु होला, हजुरले पनि घरमा ट्राई गर्नु होला मोमो बनाउनलाई। साह्रै मिठो हुन्छ यो मोमो चाहिँ, साह्रै मिठो हुन्छ है। यस्तो भयो फाइनली प्लेटमा यसरी सजाएको छु मैले। यस्तो भयो मोमो है। वाउ, हेर्दै खाउँ खाउँ नपाक्दै खाउँ खाउँ जस्तो भएको थियो। अब हामीले फेरि भाँडोमा राखेर पानी बोइल गरेको थियो। अब हामीले भाँडोमा मोमो राख्दैछौँ। अब टक्क टक्क यसरी मिलाउँदै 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 भाँडोमा मोमो राख्दैछौँ। यो मोमो चाहिँ एकचोटिको पाकिसकेको थियो, मैले निकालेको बेला भिडियो खिच्न बिर्सेछु, फेरि अब सेकेन्ड टाइम चाहिँ खिच्छु। अब हामीले यसरी मजासँग पाकिसकेपछि पनि फेरि निकालेर तेल लगाउँदै अनि त्यो भाँडोमा मोमोहरू राख्नुपर्ने हुन्छ। एकदमै मिठो अनि टेस्टी हुन्छ, एकदम जुसी हुन्छ। मोमो राख्दा चाहिँ अलिकति ग्याप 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 गरेर राख्नुभयो भने फुट्ने सम्भावना कम हुन्छ, किनकि त्यो मोमो त हामीले जति राखेको छ त्यो पाकेपछि अलिक फुल्छ नि त, त्यही भएर थोरै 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 ग्याप राखिदिनु पर्ने हुन्छ यसरी। अझै पनि सकिन्छ भने यहाँभन्दा एक दुई अलिकति दुईवटा मोमो हटाएर ग्याप राख्यो भने चाहिँ एकदम मजासँग फुल्छ यो मोमो। अनि घर बनाएको मोमो त हामी जति खाए पनि के पनि हुँदैन। यस्तो भयो साथीहरू, पाकिसक्यो हाम्रो मोमो चाहिँ। यस्तो भएर मैले यहाँ राखेँ। अब हाम्रो मोमोलाई मैले पाक्न छोडिदिन्छु, एकछिनपछि अब हाम्रो मोमो पाक्छ अनि त्यसपछि मैले निकाल्छु। ल साथीहरू, फाइनली मोमो पाको। वाउ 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 वाउ, कस्तो मिठो बास्ना, हर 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 टोलै बसाउने बास्ना भयो। अब यसरी मोमो निकाल्ने, हेर्नु है। अब हाम्रो मोमो निक्लिसक्यो। अब यतिको भएको छ। अब हामीले प्लेटमा यसलाई राख्छौँ अनि बाँकी भएको मोमो पनि हामीले यसरी ट्याङ ट्याङ गरेर निकाल्छौँ। मोमो यसरी स्वाट्ट राख्दाखेरि चाहिँ हाम्रो तल टाँसिँदैन र जुस नझरिकन मोमो आउँछ, दामी मिठो हुन्छ साथीहरू। हजुर पनि ट्राई गर्नुहोला। अनि हामी यसरी न्यापकिनले पुसेर अनि हामीले प्लेटमा मोमो सजाउँछौँ। अनि हामीले झोल मोमोसँग चाहिँ यो मोमो एकदम टेस्टी हुन्छ। हामीले घरमै बनाएको मोमो त झोल मोमोसँग मिठो हुन्छ नि। मैले झोल मोमोको रेसिपी चाहिँ सर्ट भिडियोमा राखेको छु, साथीहरू गएर हेर्न सक्नुहुन्छ। अनि यसरी घरमा राखेको मोमो त, घरमा बनाएको मोमो त यसरी खन्याएर खान पाइन्छ कि। अनि झोल मोमो यसरी भोरी झोल मोमो राख्ने अनि मजाले मोमो इन्जोय गर्ने। साथीहरू कहाँ कहाँदेखि मेरो भिडियो हेर्दै हुनुहुन्छ सबैजनालाई धेरै धेरै धन्यवाद। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई जोइन गरिदिनु होला, माया गरिदिनु होला है सबैजना। Thank you साथीहरू।